नमस्कार साथीहरू, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। एसएसएचएल को कुरा गर्ने हो भने सिम्पली मैले तपाईहरुलाई एउटा आइडिया मात्रै, सिम्पली आइडिया के दिन खोजेको भने जस्तै यो ब्रेकआउट गर्यो, माथि गयो, अब धेरैको आँखा पर्छ, कतिलाई बढिसक्यो, अब यो नकिनौँ भन्ने नि लाग्छ हैन। त्यो सबै खालको कन्फ्युजन र कन्फिडेन्टको कुराहरू आउँछन् हैन। यस्तो सिचुएसनमा के गर्न चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ भने त्यो विषयमा म थोरै कुराकानी गर्न गइरहेको छु। यही कुरालाई मात्रै हेरेर अरू होल्डिङ के छ, यसको फन्डामेन्टल के छ, यसको टेक्निकलको इन्डिकेटरहरूले के भन्छ भन्ने विषयहरूतिर म जान्न। फर्स्टमा चाहिँ मैले के गर्छु, कुनै बढिसके पछाडि एक मिनटको चार्टमा गएर हेर्छु, मैले यो लास्ट मिनटमा बढाएको हो कि होइन भन्ने कुराहरू हेर्छु हैन। अनि त्यस पछाडि चाहिँ मैले के गर्छु भने, अनि यदि होइन भने मात्रै बल्ल यसलाई अरू डिटेल हेर्ने हो। यदि लास्ट मिनटमा बढाएको हो भने मैले त्यो च्याप्टरै क्लोज गरिदिन्छु। अब यसमा सिम्पली मैले तपाईँहरूलाई भन्न खोजेको थिएँ कि जुन यो क्यान्डल छ, यो क्यान्डल चाहिँ ठुलो छ भने एउटा बडीको पार्टलाई मात्रै नि हेर्न सक्नुहुन्छ हैन। यो बडीको पार्टलाई यो लेभलमा स्टप लस राख्न सक्नुहुन्छ 220 तिर, अथवा त्यो होइन भने तपाईँले यो जोन बनाउन सक्नुहुन्छ। यहाँनिर यो जोनसम्म चाहिँ हामीले चाहिँ सेलिङलाई नहेर्ने होइन। मैले भन्न खोजेको चाहिँ के हो भने तपाईँले अब बाई गर्नुभयो भनेको कुरा है, अब बाई गर्नुभयो भने यो स्टप लस राखेर अनि टार्गेट हिट कहाँ हुन्छ भन्ने कुरा टार्गेट बनाउने हो है। तपाईँले सिम्पली टार्गेट सेट गर्ने हो। अब अहिले चाहिँ तपाईँको यो अल टाइम हाईको टार्गेट पनि जान सक्छ 300 को। सो यसरी टार्गेट चाहिँ सेट गराउने हो है। सो यो सिचुएसनमा तपाईँले दुईटा कुरा गर्नु पर्यो, एउटा डिसिप्लिनमा बस्ने आफू प्रतिबद्ध हुनु पर्यो किन्ने हो भने, अनि यहाँ सानो रातो क्यान्डल बन्छ नर्मल खालको भने पनि it's okay fine. यो बडीभन्दा तल क्लोजिङ गऱ्यो भने निस्कने हो कि अथवा यो विकसम्मलाई ठिकै मानेर यो विकभन्दा तल गयो भने निस्किने हो भन्ने खालको आफ्नो एउटा डिसिजन बनाउनु होला। प्रायः ठुलो क्यान्डल हुँदा बडीको तलको ब्रेकलाई हेर्ने गरिन्छ कतिपय केसमा, र कतिपय केसमा चाहिँ यो विकलाई पनि हेरेर कन्सिडर गर्ने गरिन्छ होइन। त्यसरी पनि आफ्नो स्ट्राटेजी चाहिँ बनाउन सक्नुहुन्छ, अरू इन्डिकेटरहरू नहेरिकन क्यान्डल मात्रै हेरेर। जस्तो तपाईँले यो ब्रेकमा किन्नुभएको भए तपाईँको चाहिँ के भएन त, यो क्यान्डलको बडीको ब्रेकडाउन क्लोज गरेन नि, तपाईँले याद गर्नुभयो भने यसको यो बडी छ नि, यो तल ब्रेक गरेन माथि गयो होइन। स्टप लस तपाईँले यहाँ गर्नु, रातो क्यान्डल बनेर तपाईँले बेचिहाल्नु पर्ने होइन। जस्तो तपाईँले यहाँनिरको यो ब्रेकलाई हेर्नुभयो भने यसको यो रातो क्यान्डलको तल क्लोजिङ गरेको छ, विक क्लोजिङ गरेको छैन होइन। भोलिपल्ट हेर्नुभयो भने अब यहाँनिरको हेर्नुभयो भने यसलाई फेरि के गर्छ, इन्गल्फिङ गरेको छ भनेपछि यो त सेल भ्यालिड हुन्छ क्या यो चाहिँ होइन। अब पछि बढ्छ फेरि माथि जान्छ भन्ने सरोकार हुँदैन। यो तपाईँको यो क्यान्डलको यो बडी तल आयो, यो सेल भ्यालिड भयो, भोलिपल्ट सेल गर्ने होइन। अब भोलिपल्ट नि अलिकति हेर्न सकिन्छ 2 बजीसम्म, 2 बजे पछाडि पनि यो लोभन्दा माथि जाँदैन भने सेल गर्न सकिन्छ। अनि अब यो अलिकति जाने प्रयास गर्यो, जान सकेन, फेरि तलै आयो होइन। अब यस्तो केसमा के गर्ने भन्ने हुन्छ। सो ओभरअल सिनारियो अब फेरि बढ्ला घट्ला भन्ने कुराहरू फरक कुराहरू, यसरी चाहिँ हामीले हाम्रो स्ट्राटेजीहरू चाहिँ बनाउन सकिन्छ। सो एसएसएचएल को बारेमा भन्दा पनि ओभरअल अरू कम्पनीहरूको बारेमा पनि यो स्ट्राटेजीले तपाईँलाई केही काम गर्न सक्छ कि भन्ने लाग्छ। यो एउटा मेरो आफ्नो कुराहरू सेयर गरेको छु, यसलाई तपाईँले जसरी पनि लिन सक्नुहुन्छ है। Thank you for watching.